हेलो साथीहरू, के छ हालखबर है? सबैजनालाई शुभ बिहानी। र आजको बिहान चाहिँ एउटा सानो स्टोरीबाट सुरुवात गरौँ है त। म चाहिँ ठ्याक्कै अहिले खोलाको छेउमा आएको छु होइन। अनि यो खोलादेखि चाहिँ ठ्याक्कै एउटा स्टोरी चाहिँ अकबर र बिरबलको स्टोरी चाहिँ दिमागमा आयो मेरो। सो एकपटक कुरा हो, एकजना एकदमै धनी व्यापारी टक्क ऊ चाहिँ आफ्नो नोकर चाकर लिएर घुम्न निस्केका हुन्छन् र एउटा खोला देख्छन् क्या होइन। र खोला देखिसके पछाडि उसलाई चाहिँ नुहाउन मन लाग्छ र उनले के गर्छन् त भन्दाखेरि आफ्नो कपडा गरगहनाहरू चेनहरू लगाएको हुन्छ नि, सुनहरू सबै खोलेर एउटा खोलाको किनारामा राख्छन्। अनि त्यस पछाडि नुहाउन पस्छन् क्या। जब नुहाएर बाहिर निस्किन्छन्, बाहिर निस्किँदाखेरि त उसको घाँटीको एउटा एकदमै महँगो सुनको चेन चाहिँ हराएको हुन्छ कि, गायब हुन्छ कि। अनि त्यसपछि उसले चाहिँ अकबर राजाबाट जान्छन् अनि राजालाई चाहिँ बिन्ती दर्शाउँछन् होइन, मेरो चाहिँ यसरी यसरी खोलामा नुहाउन गएको, मेरो चाहिँ सुनको एकदमै महँगो गहना चाहिँ हरायो। त्यसपछि यो जिम्मा अकबरले चाहिँ बिरबललाई दिन्छन् क्या। बिरबल त एकदमै चलाक हुन्छन् होइन। अनि बिरबलले के गर्छन् त भन्दाखेरि त्यो व्यापारीको सबै नोकरलाई बोलाउँछन् र त्यो नोकरहरूलाई चाहिँ एकुन्टा चाहिँ लौरी दिन्छन्, एउटै साइजको एकुन्टा लौरी दिन्छन्। अनि के भन्छन् त भन्दाखेरि यो चाहिँ एकदमै अचम्मको लौरी हो के, जुन चाहिँ अरूभन्दा एकदम भिन्न छ के। यो लौरीले के गर्छ त भन्दाखेरि तपाईँ राजा यो लौरी एकुन्टा लिएर जानुहोस् र यसलाई चाहिँ सिरानीमा राखेर सुत्नुहोस् र भोलि बिहान लिएर आउनुहोस्। यदि कसैले पनि त्यो चोरेको छ भने यो लौरी चाहिँ 1 इन्ची चाहिँ बढ्छ के। र यो त्यस पछाडि लौरी दिएर पठाइदिन्छन्। अनि सबैजना जान्छन्। अनि भोलिपल्ट लौरी लिएर सबै नोकरहरू राजाकोमा आइपुग्छन्। अनि बिरबलले के गर्छन् त भन्दाखेरि त्यो सबै लौरी कलेक्ट गर्छन् र लौरी चेक गर्छन्, एउटा लौरी चाहिँ 1 इन्च छोटो हुन्छ क्या। अनि बिरबलले के भन्छन् त भन्दाखेरि यो लौरी चाहिँ जसले लगेको थियो त्यो नै हो चोर के। अनि त्यो चोर समातिन्छ क्या। अनि के भन्छन् त भन्दाखेरि यो लौरी कुनै चमत्कारी लौरी थिएन क्या, यो लौरी बढ्ने लौरी पनि थिएन क्या। तर के भयो त भन्दाखेरि जसले चोरेको थियो उसलाई यो लाग्यो कि मैले चोरेको छु र यो चाहिँ आज रातभरिमा चाहिँ 1 इन्ची बढ्छ र उसले चाहिँ 1 इन्ची त्यो बढेको नदेखियोस् भनेर चाहिँ 1 इन्ची चाहिँ घटाएर काटेर लिएर आयो क्या। र त्यही कारणले चोर त्यही हो जसले चाहिँ यो लौरीलाई चाहिँ काटेर लिएर आयो क्या। र यसरी चाहिँ चोर समातिन्छ क्या है। सो यो स्टोरीको, यो कथाको चाहिँ मेन सार के हो त भन्दाखेरि होइन, जो चोर थियो नि ऊ बुद्धिमानी होइन क्या, ऊ अज्ञानी थियो क्या होइन, ऊ मूर्ख थियो क्या। किनकि कहिले पनि बुद्धिमानी मान्छेले धनी बन्छु भनेर सोच्दैन, बुद्धिमानी मान्छेले चाहिँ म कमाउँछु भनेर सोच्छ क्या। जब तपाईँको कमाउन सुरु हुन्छ, कमाउने कसरी भन्ने होइन, जब कमाउँछु भन्ने सोच आए पछाडि नै कमाउने कसरी, के काम गर्ने, धेरै आइडियाहरू आउँछ नि त होइन र होइन। त्यस पछाडि उसले के गर्छ, काम गर्न थाल्छ, कमाउन थाल्छ। जब तपाईँ कमाउँदै कमाउँदै जानुहुन्छ, कमाउने आइडिया हुन थाल्छ, त्यसपछि अवश्य एक दिन त धनी बन्नुहुन्छ नि होइन र। तर मूर्ख मान्छेले के गर्छ त भन्दाखेरि उसले कमाउनेतिर ध्यान दिँदैन, उसले काम के गर्ने कसरी गर्ने आइडियातिर ध्यान दिँदैन। उसले के गर्छ त भन्दाखेरि सिधा हिसाबले चोरेर हुन्छ, लुटेर हुन्छ, ठगेर हुन्छ या कसैलाई फसाएर हुन्छ, उसले चाहिँ धनी बन्ने मात्रै सोच्छ क्या होइन। हो त्यसरी नै त्यो व्यक्तिले पनि के गर्छ त भन्दाखेरि उसले चाहिँ यो व्यापारीले कसरी कमाएको छ म त्यसरी नै कमाएर एक दिन चाहिँ यो व्यापारी जस्तै बन्छु भनेर उसले सोचेन। उसले के गर्यो, सिधा व्यापारी जस्तै धनी बन्ने सोच्यो र उसले चाहिँ चोर्यो। र मूर्ख व्यक्तिले काहीँ न काहीँ गल्ती गर्छ र एक दिन फस्छ क्या। र त्यही बिरबलको चाहिँ चलाक दिमागले चाहिँ उसलाई फसाइदियो क्या होइन। त्यही कारणले गर्दा यो कथाको सार एउटै हो, जिन्दगीमा लाइफमा अगाडि बढ्नु छ भने कहिले पनि धनी बन्छु भनेर नसोच्नु रे क्या। तर धनी बन्नको लागि पहिला काम गर्नुपर्छ, कमाउनुपर्छ र कमाउने कसरी भनेर चाहिँ पहिला आइडिया सिक्नु रे। त्यही कारणले गर्दा ज्ञानी मान्छेले चाहिँ आइडिया सिक्छ होइन, ज्ञान लिन्छ, काम गर्छ र कमाउने सोच्छ, कमाएपछि धनी बन्छ भने अज्ञानीले चाहिँ लुटेर हुन्छ, ठगेर हुन्छ, सिर्फ धनी बन्ने मात्रै सोच्छ क्या है। त्यही कारणले गर्दा अज्ञानी होइन ज्ञानी बनाऊ है त। सो कस्तो लाग्यो स्टोरी, यसलाई चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला र सेयर गरेर सबै सामु चाहिँ पुऱ्याउनु होला है त। Thank you so much, all the best.